प्रधानमन्त्रीको लागि पनि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई चाहिँ तपाईँहरूको माझमा मैले यो एउटा तपाईँहरूसँग यो आशीर्वाद मागेँ। एकपल्ट हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउने एउटा सपना चाहिँ हामीले पुरा गरौँ न त, के कस्तो हुन्छ। हामीले जति कोसिस गरौँ, जति गऱ्यौँ हिजोको दिनमा गरौँ, तर एकपल्ट उहाँलाई चाहिँ त्यो ठाउँमा हामी सबैजनाले देख्न हाम्रो सबैजनाको सपना हो। भए बहुमत छैन भने पनि उहाँलाई त्यो ठाउँसम्म पुग्ने एउटा वातावरण, त्यो बाटो चाहिँ मिलाइदिनु हुन पनि देशप्रेमी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। हजुरहरूले चाहिँ एकपल्ट हाम्रो आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ माटो चिन्हमा भोट दिएर पनि सहयोग गर्नुहोला होइन। यो पनि हामी आह्वान गर्न चाहन्छौँ। हामी जिल्ला कार्य समिति धनकुटाको तर्फबाट श्रम संस्कृति पार्टी अब हामी यसरी जुन तरिकाले हिजो गऱ्यौँ, तर आज एकपल्टको लागि होइन तपाईँले भोट पनि दिनुहोला, माटो चिन्हमा तपाईँहरूले भोट दिएर सहयोग गरिदिनु होला। सम्पूर्ण देशप्रेमी आदरणीय व्यक्तित्वज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। सेवा, म चाहिँ उपेन्द्र राई, घर मेरो शहीद भूमि गाउँपालिका वडा नम्बर 5। र अहिले चाहिँ यो आजको विशेष कार्यक्रमलाई चाहिँ सबैजनाको ध्यान आकर्षण चाहिँ हामी गराउँदैछौँ र कार्यक्रम अब सुरु सुरु हुन आँटिसकेको छ। हाम्रो आदरणीय व्यक्तित्वज्यूहरू चाहिँ आउँदै हुनुहुन्छ, अब उहाँहरू चाहिँ र्यालीमा हुनुहुन्छ र हामी चाहिँ स्ट्यान्डबाट उहाँलाई स्वागत गरेर हामी र्याली गर्दै हाम्रो यो श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको कार्यालय यहाँनिर यलम्बर चोकमा भएको हुँदा त्यहाँनिर हाम्रो पार्टीको कार्यक्रम पनि उद्घाटन गर्नुपर्ने हुन्छ। पार्टीको त्यो हाम्रो जुन अफिस पनि उद्घाटन गर्नुपर्ने हुन्छ, कार्यालय पनि। त्यस पछाडि र्याली गरेर हामी ठ्याक्कै यहाँनिर चाहिँ आएर हामी औपचारिक कार्यक्रमतिर लाग्ने उयो गरिरहेछौँ।